त्यहाँ रोक्छ रोक्छ। हाम्रो साथी मेकानिकै हो के, त्यही भएर।
फुत्के थियो नि चेन आजै हो।
ओहो, गाह्रो पऱ्यो क्या हो। ए, चेन चुटेछ नि त नि। चेन बनाउन आउँछ? चेन माथिसम्म। ल है केटाहरूले धकाल्दै है। त्यहाँ रोक्छ रोक्छ। हाम्रो साथी मेकानिकै हो के, त्यही भएर।
फुत्के थियो नि चेन आजै हो।
काम तमाम होइन, ठाउँको ठाउँ रिपेयर हानिदियो हाम्रो सोल्टीले। ल यस्तो चाहिँ हुनुपर्छ यतिको चाहिँ। ल गाइज फाइनली अब बाइक स्टार्ट हुन्छ। ओ ल यतिको भएपछि भइहाल्यो नि। ल बाई बाई। जोस् वहीँहरूको हो के चेन चुटेको। आजको हिरो हाम्रो कौशरजी बाटोमै पुरा काम तमाम हानिदियो है उसले बनाएको है, उसले बनाएको। गाइज यताको बनावट हेर्नु न, रकहरू कस्तो ठुलो ठुलो छ है, चट्टानहरू। ओ my God, ओहो हो, माथिबाट हेर्नु न कस्तो झर्नाबाट पानी आइरहेको छ माथि। ल साथीहरू अब डेडली डेडली प्लेस आउँदैछ है। ओहो गाह्रो पऱ्यो क्या हो। ए चेन चुटेछ नि त नि। के गर्ने, केही तान्ने कुरा नि छैन। कौशर चेन बनाउन आउँछ? चेन अँ माथिसम्म। ल है केटाहरूले धकाल्दै है। गाइज तिमी बाइक लिएर गइदिउ नि त, चाबी होला बाइकमै। ल गाइज यहाँ अब हाम्रो कौशर भाइले हल्का चमत्कार गर्न लाग्यो, उता फेरि मेकानिक हो नि त। त्यहाँ रोक्छ रोक्छ। हाम्रो साथी मेकानिकै हो के, त्यही भएर। ल यहाँ जस कौशरले अब बनाउने कोसिस गर्दैछ है, चेन सेन हाल्न कोसिस गर्दैछ, के गर्नु अब। ल न्युट्रलमा लाग्यो।
सल्लुलाई फोन गर्नु।
यसो गरौँ न, यसलाई ढल्काम होइन, अनि चेन चढाम घुमाइदिउँ न हल्का ढल्काम त काली भाइ। ऊ यता होइन, यतापट्टि। आयो आयो। ल त्यो तल झरेपछि त भइहाल्यो नि।
त्यो चेन लक मिल्छ होला नि त।
मिल्छ।
ल काली भाइ पन्जा राख त।
मोबिल अहिलेसम्म फुत्के थिएन, फुत्के थियो नि चेन आजै हो। फेरि कामै
ल लगिदिउँ त दाइ।
ल लगिदिउँ त, लगिदिउँ त।
लक तिमीलाई थिएँ। त्यही भएर यसरी कहिले काहीँ हिँड्दा चेनमा मोबिल चाहिँ हाल्नै पर्छ कि।
ल न्युट्रलमा लाग्यो।
यसो गरौँ न, यसलाई ढल्काम होइन, अनि चेन चढाम घुमाइदिउँ न हल्का ढल्काम त काले भाइ। ऊ यता होइन, यतापट्टि। आयो आयो। ल त्यो तल झरेपछि त भइहाल्यो नि।
त्यो चेन लक मिल्छ होला नि त।
ल काले भाइ पन्जा राख त।
मोबिल नै हाल्नुपर्छ अब। मोबिल अहिलेसम्म फुत्के।
गाइज फाइनली अब यहाँ चाहिँ अब लक उसले फिट गरिदिइसक्यो, अब
2 घन्टा 1.5 घन्टा
चल्छ बाइक चल्छ।
ओह्रालोमा है।
जोस् यसरी हाम्रो साथी मेकानिक भएको कति सजिलो भयो होइन फाइनली यस्तो बाटोमा चेन छुटिँदाखेरि।
आज दायो भने त्योभन्दा अलिक चाँडो जाला।
तर चाहिँ सबले हेल्प गर्यो, गाडीको दाइहरूले नि हेल्प गर्यो है, तपाईँले नि सामान लिएर आउनुभयो।
उयो हो क्या मिस्त्री यहाँको।
ए हो, ए हामी फेरि ऊ फेरि उसको ग्यारेज छ क्या दमौलीमै, दमौली उसको ग्यारेज छ कि, अनि हामी चाहिँ मनाङसँग गएको थियौँ ठ्याक्कै, अनि यसो हेरेको।
फर्किँदैछ।
अहिले यो यसले पेलासले यसलाई कसाम न है, हाम्रो पनि लुज छ कि यो पनि। ल गाइस फाइनली त्यो चाहिँ बाइक रेडी हुन्छ अब। काम तमाम होइन, ठाउँको ठाउँ रिपेयर हानिदियो हाम्रो सोल्टीले। ल यस्तो चाहिँ हुनुपर्छ यतिको चाहिँ। ल गाइस फाइनली होइन कम्प्लिट भइसक्यो है, चेन सेन लागिसक्यो। अब हामी यहाँबाट जान्छौँ। अँ त्यही छ। ल गाइस फाइनली अब बाइक स्टार्ट हुन्छ। ओ ल यतिको भएपछि भइहाल्यो नि। ल जे होस् यतिको चाहिँ गर्नुपर्ने हुन्छ है। ल गाइस सक्यो हाम्रो चाहिँ यस्तो बबाल ठाउँमा आइसक्यौँ। सो अघि चाहिँ अब चेन छुटेको थियो कि एक्सपल्सको त्यो साथीहरूको, हामी चिनेको थिएन बाटोमा, अब बिचरा अब धकेल्दै गइराख्नु भएको थियो। त्यहाँपछि अब हाम्रो त फेरि कौशल साथी त फेरि मेकानिक पनि हो नि त, उसको ग्यारेज छ कि आफ्नै। अनि त्यहाँदेखि चाहिँ हामी ठ्याक्कै हेऱ्यो, अब हामीसँग नि औजारहरू त केही लिएर हिँडेको थिएन नि त, अब लक पनि झऱ्यो खस्यो भन्दै हुनुहुन्थ्यो। त्यो भएपछि चाहिँ अब कुनै उपाय नै थिएन। त्यहाँबाट उहाँको एउटा साथीले चाहिँ उताबाट लक अनि एउटा पेन्चिस सेन्चिस औजारपातीहरू लिएर आउनुभयो। अनि त्यहाँपछि हामी ठ्याक्कै काम गर्दै थियो, अनि चेन सेन उसले चढाइदियो, अनि उसले लक सक फिट गरेर अनि चेन सेन मिलाइदिएर त्यहाँबाट चाहिँ उहाँहरू पनि जानुभयो, हामीहरू पनि जानुभयो, उहाँहरू पनि जानुभयो, हामीहरू पनि जानुभयो। जे होस् हामीलाई नि रमाइलो, उहाँहरूलाई पनि रमाइलो भयो है। सो यस्तो सहयोगहरू चाहिँ गर्नुपर्छ है बाटोमा, जे भए पनि आफूले जानेको कला मुला ठाउँमा देखाउने हो कि होइन, हाम्रो केटाहरूले ठाउँमा देखाउँछ के के हो र काले भाइ होइन, हाम्रो मुलाहरूले ठाउँमा देखाउँछ है कला। ल बाई बाई। जे होस् उहाँहरूको हो कि चेन चुटेको। अब हाम्रो अब कौशलजीले आज धर्मको काम गर्नुभयो, अब हामी आराम तालले जान्छौँ। ल अब त्यही हो गाइस, हाम्रो रियल कन्टेन्ट हुन्छ के, हामीलाई मुला कन्टेन्ट बनाउनु पर्दैन, कन्टेन्ट त मुला हाम्रो बाटै बाटो आफै अटोमेटिक आइदिन्छ, कहिले हामी आफै लडिदिन्छौँ
ओए क्या हो गया गाइस? चोद ये क्या हो गया? थोड़ा सा गिर गए साहब।
होइन। बाइक सुधारेर कन्टेन्ट बनाउने मान्छे हामी होइन नि। ल ल पल्ट्यो होइन क्या, हामी त रियलमा पल्टाउने हो।
ओए।
पल्टिन्छ अटोमेटिक, थाहै हुँदैन, जे हुन्छ रियल हुन्छ होइन। अब यसो ऐनामा अनुहार हेर्न मन लाग्यो, यहाँ आयो यसो ऐनामा हेऱ्यो अनि चल्दियो, चिल छ नि। सरकारले ठाउँ ठाउँमा यसरी कन्भेक्स मिरर राखिदिनु भएको छ होइन, यसो थोपडा हेऱ्यो गयो। के के हो र काले भाइ? हो चाहिँ भन्छ है काले भाइले, हो भनेन भने त सोझै मर्स्याङदीमा हो नि फेरि। अहिले त सोझै मुस्ताङबाट फर्के जस्तै भयो है काले भाइ, मुस्ताङकै भाइ बाहिर छैन। सो आजको हिरो हाम्रो कौशलजी।
बाटोमै पुरा काम तमाम हानिदियो है उसले बनाएको है, उसले बनाएको बिग्रेको बाइक। ओए माथि झर्ना भएन्चो, what a beautiful. जाऊ जाऊ जाऊ, छेउछेउ चलाएर तिमीलाई डर लाग्यो क्या? ओ भाइ ब्युटिफुल गाइस, ब्युटिफुल। ल डेडली प्लेस हो यो चाहिँ फेरि। यति ठुलो ठुलो पहाडहरू छ। आमामामा, अब चाहिँ लगभग 40 किलोमिटर हाराहारी छ होला है बेसी सहर। आनन्दले जाने हो, रिक्स लिने होइन, होइन ढुक्क तालले जाने हो, दुईजना सँगसँगै सँगसँगै होइन। त्यो भएपछि कसैलाई केही इनकेस केही भयो भने नि सपोर्ट हुन्छ नि त, डर हुँदैन। यसा चाहिँ अनि हामीले पनि उनीहरूले सामान लिएर आएको थियो नि त, अनि हामीले नि आफ्नो ऐना कस्यौँ के, हाम्रो नि ऐना लुज भएको थियो। काले भाइ यता देखाउन, यस्तो गर न, यस्तो गर, जस्ट डेन्जर डेन्जर ठाउँमा त्यस्तो त्यस्तो क्लिप बनाऊ कि अरू ठाउँमा नबनाऊ। हेर त यस्तो ठाउँ मिस भइरहेछ, छिटो आन, यता देखाऊ यता। ल साथीहरू है, बाटो त महाकसम डेन्जर छ। त्यही हो गाइस, भगवान्लाई पुकार्ने अनि ढोका उगार्ने।
यस्तो बाइक हो, यस्तो सानो त्यो छ नि ल, पाउँदै पाउँदैन। तर यो बाटोबाट यस्तो गरिरहेको छ नि, त्यो भनेको मान्छेले ल्याएर चलाएको थियो।
काले काले गर गर गर, काले गर। वाउ ल गाइस डेन्जर है, ब्युटी ब्युटी। यो ठाउँको नाम ताल रहेछ, ताल तलबाट ए तल लेखेर रहेछ है। बब्बाल देखिरह होला होइन गाइस। इन्स्टाबाट पनि, इन्स्टाको क्लिपहरू पनि हामी अपलोड गर्छौँ, हेर्न नबिर्सिनु होला है, इन्स्टाग्रामहरूमा हालिदिन्छौँ।